imagekhabar.com।
झण्डै 2 महिनादेखि खाली रहेका काठमाडौँ उपत्यकाका सडक गल्लीहरू भरिन थालेका छन्। सडकमा सवारी साधनको चाप बढ्दो छ। निषेधाज्ञाका कारण घरमा बसिरहेको जनजीवन केही चलायमान हुन थालेको छ। पसलहरू समेत समय तालिका अनुसार सञ्चालनमा आउन थालेका छन्। कोरोना संक्रमणको चेन ब्रेक गर्न सरकारले वैशाख 16 गतेदेखि लगाएको निषेधाज्ञा असार 8 गतेदेखि खुकुलो हुँदा सडक बजारमा सवारी आवागमनसँगै मानिसको भिडभाड बढेको हो। वैशाख महिनाभरि नियन्त्रण बाहिर पुगेको संक्रमण जेठ महिना लागेसँगै केही कम हुँदै गएको देखिएको थियो। हाल काठमाडौँ उपत्यकामा समेत संक्रमितको संख्या घट्दो छ। उपत्यकाका अस्पतालमा पनि संक्रमितको संख्यामा केही कमी आएको छ। हाल उपत्यकामा 10,000 माथि सक्रिय संक्रमित छन्। दिनहुँ 500 हाराहारी संक्रमित भेटिने गरेका छन्। संक्रमितको संख्या केही कम भएको भन्दै निषेधाज्ञा केही खुकुलो बनाउँदा यसले आगामी दिनमा जोखिम बढाउने सम्भावना कस्तो हुन्छ भन्नेमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल यसो भन्नुहुन्छ।
काठमाडौँ उपत्यकामा केही समयदेखि सङ्क्रमण ओह्रालो लाग्ने क्रममा चाहिँ छ, तर जोखिम घटेको चाहिँ होइन, जोखिम भन्न मिल्ने अवस्था छैन। हामीले सिक्वेन्सिङ गरेकोमा पनि अलि बढी सङ्क्रामक लागेको डेल्टा भेरिएन्ट मुख्यतः भेटिएको छ र काठमाडौँ उपत्यकामा अस्पतालहरूमा बेडको स्थिति चाहिँ अलिकति सहज चाहिँ भएको छ, तर जोखिम हटिसकेकै अवस्था चाहिँ होइन। गत वर्ष लकडाउन खोल्न साथ सङ्क्रमण बढेको हाम्रो उदाहरण हाम्रा सामु नै छ, धेरै भएकै छैन। त्यसैले गत वर्षको जस्तै दुःखद विशेष गरी सङ्क्रमितहरूको सङ्ख्या बढ्ने अवस्था नआओस् भन्नलाई हामी सचेत हुन चाहिँ जरुरी छ।
देशभर परीक्षण गरिएका मध्ये 20% माथि व्यक्तिमा संक्रमण देखिएको छ। पछिल्लो समय परीक्षण समेत कम हुँदै जाँदा संक्रमितको संख्यामा कम देखिएको सरकारी तथ्याङ्कले नै देखाउँछ। अहिले कर्णाली र सुदूरपश्चिम प्रदेशमा संक्रमण बढ्दो क्रममा छ। प्रदेश 1 को उदयपुर, पाँचथर, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, बागमती प्रदेशको दोलखा, नुवाकोट, रसुवा, गण्डकी प्रदेशको बागलुङ, मुस्ताङ, लुम्बिनी प्रदेशको रोल्पा, कर्णाली प्रदेशको जुम्ला, डोल्पा, मुगु, रुकुम पश्चिम र सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा संक्रमण बढ्दो क्रममा छ। प्रदेश 2 का 8वटा जिल्लामा संक्रमण घट्दो क्रममा रहेको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। संक्रमण नयाँ जिल्लामा किन र कसरी बढ्न थाल्यो भन्नेमा प्रवक्ता डाक्टर पौडेल।
त्यस्तो ठोस यो कारणले बढेको भन्दा पनि टेस्टिङ एभाइलेबल भएपछि चाहिँ बढेको छ। विशेष गरी अहिले गाउँ गाउँमा एन्टिजेन किट पुगेको छ। एन्टिजेन पुगेपछि चाहिँ परीक्षण धेरैजनाको भएको छ अनि धेरैजना लक्षण भएर टेस्ट गर्न नसक्नु भएकाहरूको पनि परीक्षण भएको छ। त्यो कारणले गर्दा रिपोर्टिङ बढी भएको चाहिँ तथ्याङ्क। परीक्षण गरेको सङ्ख्या कम छ, जनसङ्ख्या पनि कम छ, सामान्य लक्षण भएका व्यक्तिहरू परीक्षणमा जानु हुँदैन, धेरैजना पिसिआरको लागि सीमित ठाउँमा मात्रै उपलब्ध छ। यी सबै कुराहरूले गर्दा चाहिँ पिसिआर चाहिँ कम भएको छ।
500 माथि सक्रिय संक्रमित रहेको स्थानमा कडाई गर्ने सरकारी नीतिका कारण पछिल्लो समयमा निषेधाज्ञा सुरु भएको थियो। तर दिनहुँ 500 माथि सक्रिय संक्रमित थपिरहेको उपत्यकामा निषेधाज्ञा खुकुलो पार्नुले गत वर्षको जस्तै नियति नदोहोरिएला भन्न सकिँदैन। निषेधाज्ञा खुकुलो हुनु भनेको जोखिम हटिसकेको भने होइन। दिनहुँ 500 को हाराहारीमा कोरोना संक्रमित भेटिरहेको काठमाडौँ उपत्यकामा यसरी निषेधाज्ञा खुकुलो हुँदा संक्रमण बढ्न सक्ने जोखिम समेत यसले बढाएको छ। तसर्थ स्वास्थ्य सुरक्षाका सावधानी अपनाउन भने हेलचक्राइ नगरौँ। इमेज समाचारका लागि क्यामेरा पर्सन देवेन्द्र महर्जनका साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ।
For more news and updates, subscribe, like and follow